राजसभाको कुरा पनि राजसभाले कति बुझ्ने कति नबुझ्ने हामीलाई थाहा छैन। हामीले भन्दै आएका छौँ रवि जस्तै मान्छेहरू अर्को खुल्ला छ, रवि भित्र छ हामीले भनेका छौँ। अर्को कुरा रविलाई भित्र थुनेर यो सरकार यो उसमा चाहिँ नोक्सान उनीहरूलाई नै नोक्सान हो, रविलाई नोक्सान होइन। तर रविसँग कति चाहिँ इमान्दार मान्छे छ त्यो चाहिँ इतिहासमा नाप्ने कुरो भयो। आज हामी यो म फेयर लिस्ट भन्दिनँ। रविको टिममा कति इमान्दार छ त्यो चाहिँ इतिहासमा नाप्ने कुरो भयो हो, त्यो इतिहासका समीक्षामा भन्ने कुरो भयो, आज नभनौला। तर अहिलेको जुन खालका चाहिँ कुरा छ नि, रविलाई जस्तो मुद्दा लागेको छ अनि त्यस्तै मुद्दा लागेको मान्छेहरू खुल्ला छन्, त्यस कारण पूर्वाग्रही छ, यो चाहिँ तपाईँका चाहिँ गलत छ भन्ने हामीले भनेका छौँ। त्यस कारणले
तपाईहरुले यो भन्नुहुन्छ, तपाईको नेतृत्व पनि त्यही भन्नुहुन्छ, अत्यन्तै पूर्वाग्रह भयो। प्रधानमन्त्री हुँदादेखि आफ्नो मन्त्री परिषदको सदस्यको नाताले उहाँले भनेदेखि अहिलेसम्म भन्दै आउनु भएको छ। तर जब दुई बुँदे सहमति गरिसकेपछि पर्खनुहोस् न, पर्खनुहोस्, एकदम अहिले सामाजिक सञ्जालमा आम जनताले बुझ्ने भाषामा उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ यसैका कारण रवि फस्यो, यसैका कारण रवि फस्यो, फसाउने मान्छे नै यिनै तीन दलका प्रमुख नेता हुन् भनेर भन्छन्।
होइन, त्यो नै गलत हो। त्यसो हो भने तपाईँका चाहिँ त्यसो हो भने रविले खाएकै हो भनिदिनु हामी भन्दै के फरक पर्छ त?